माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
मलाई पनि खान मन छैन आमा।
ल कोही पनि नखाने भएदेखि म मात्र के खानु, म पनि खाँदिनँ।
कहाँ जाने होला, उठ्ने बित्तिकै हिँड्ने मान्छे यस बेलासम्म घर नआइपुग्ने गरी।
ए
अनि तेरो तरकारी ल्याउनु पनि पाइएन, के गर्नु पनि पाइएन। बिहान गएको मान्छे अहिलेसम्म यति बेला आउनु पऱ्यो हेर्नु त।
के बुद्धि आइला त त्यो मरले? हँ?
यस्तो रहेछ क्या भा। अब उता मुखिया बाबाकहाँ ल्याएको पैसा तिर्नु रहेछ, मुखिया बाको छोरीले मान्छे पठाएछन् त्यो पैसा उठाउनलाई। अनि पैसा उठाउनु पैसा दिनु नभएर अनि म अनि छोरी लान्छ भने रहेछ, अनि त्यो मर्छु भनेर अनि गएको रहेछ नि।
ए लो हेर। ए
के हो साँच्चै आमा?
अब मुखिया भएको त दिएन भनेर अब यत्रो हल्ला मचाएर मर्न जाने मान्छे अब हाम्रो चाहिँ पैसा दिन्छ नि त अनि।
पिर मर्का पीडा सम्झेर नै मैले दिएको के भने
उही त हामी हाम्रो कुरो मात्रै हो, त्यो गर्न चाहिँ मिल्दैन, हो कि होइन?
मिल्दैन।
गाउँघरमा
त्यो गऱ्यो भने त हामी पनि मुखिया त भइहाल्यो नि फेरि।
भइहाल्यो नि।
मुखिया र हामी के कम पऱ्यो फेरि, होइन?
अनि हो।
हो।
यो काम चाहिँ तैँले गर है।
ए हुन्छ
होइन हजुर, उहाँ बिरामी नै हुनुभएको हो। तपाईँहरूको पैसा तिर्न नसकेर झुन्डेर मर्न लाग्नु भएको थियो। एकजना भाइ आएर बचाइदिनु भयो, उहाँले नै पैसा ल्याइदिन्छु भन्नुभयो।
जाउँ कि छोरी लिएर जाउँ।
हस्,
नलानुहोस् न हजुर, मेरो छोरी पैसा आउँदैछ कि, नलानुहोस् न हजुर, नगर्नुहोस् न हजुर, के गर्नुभएको छोरीलाई, नगर्नु नि त्यस्तो।
ल चुप लगाएर हिँड्नु नानी, ठुलो हिँड्छ कि फेरि तिम्रो बाउलाई के सुताइदिउँ।
म गाउँमा मान्छे भड्काउनु हिँडेँ होइन के, मेरो काम त छोड्नुहोस्। कस्तो कस्तो मान्छे आउँछन्, छोड्नुहोस्। कस्तो कस्तो मान्छे आउँछन्।
खाइस् त त्यही खोज्न आएनस्। तँलाई ठिक्क भयो, बल्ल खेत पाइस् तँलाई।
हतार भइरह आइसक्यो होला।
त्यही भने त्यो भाइले नि पैसा नि ल्याइदिएन, किन मलाई बचायो, बेकारमा झुन्डेर मरिदिन्थेँ बरु। बरु तिनीहरूले लाने त थिएनन् होला नि छोरी। फेरि यसरी छोरी तानेर लगेर देख्नु पर्ने थिएन मैले, बरु म मरिदिनु पर्ने रहेछ।
फेरि त्यही कुरा गर्नुभयो हजुरले। त्यो भाइले पैसा ल्याइदिन्छु नभने भए बरु बिहानै भाग्न पर्ने रहेछ, त्यसो भन्नुभयो र आश देखाउनु भयो, पैसा ल्याइदिनु भएन। छोरी लगिरहेको टुलु टुलु हेरेर बस्नु पर्यो, केही गर्न सकेन, के गर्नु।
यही छोरी लगेको हेर्नलाई रहेछ म बाँचेको, त्यो भाइले नि बचाएको। अब कसैले पत्याएनन् पैसा, त्यो भाइले नि आश मात्रै देखायो, खोइ के गर्ने होला त अब।
त्यही त भनेको।
भाइ त आइपुग्यो, आउनु त।
तिनीहरू आइसक्यो दाइ।
तिनीहरू त आएर नि छोरी लिएर गयो नि त।
हो र, हेर्नु न, म त बिहानै हिँडेको त्यो बाटोमा मलाई लाठोले हानेर हेर्नु न।
के भएछ बाबुलाई?
ओहो, बर्बादै भएछ नि।
यी पैसा ल्याइदिएको थिएँ मैले, लिनु त।
कसले हान्यो होला यसरी?
धेरै नै घाउ भयो जस्तो दाइ।
तपाईँ भाइलाई हेर्दै गर्नु, नानीलाई कहाँ पुऱ्याइदियो होला। म
मलाई नराम्रोसँग कुट्यो नि दाइ।
कसले हान्यो त भाइ?
ए पख्नुहोस् पख्नुहोस्, मैले पैसा ल्याइदिइसकेँ, एकछिन पख्नुहोस् हजुर। लिनुहोस् हजुर पैसा।
पुरै छ होइन?
छ हजुर, छ, सबै छ।
ए ल जगे छोड्दा छोरी पैसा पाइहाल्यो।
नानी ल हिँड, अब घर जाऊ।
जगे यति नगरी त पैसै उठेन त नि।
अनि हो भने त ल ए हस् हस्।
पैसा पनि गर्नु पर्यो। ल म गर्दै गर्छु, जाउँ जाउँ। ए के हो यस्तो?
ए के भयो? उठ्नु उठ्नुहोस्।
मुखिया भएको चाहिँ पैसा उठाउन आएको झन् ज्यानै नगएको थिएँ।
हे तेरि
अब त खल्तीमा हाल्नुपर्छ पैसा झन्डै झन्।
लागौँ अब चाहिँ हेरेर हिँड्नुहोस् है।
ल लागौँ ल, अहिले एक ठाउँ गएर गर्नु पर्ला, यहाँ झन्डै नलडेको।
त्यो मुख्य बा घर काम गर्ने म देखेँ नि दाइ, मलाई बाटो छेकिरहेको थियो, मैले हतार भएर त्यसलाई यस्तो ठेलिदिएको हातले पछाडिबाट लाठोले हानिहालेँ नि।
ए त्यही भएर पो ढिलो भएर रहेछ त भाइ त। मेरो कारणले गर्दा भाइलेसम्म दुःख पायो, मर्ने गरी हानेछ नि।
हजुर कारणले गर्दाखेरि हाने होइन दाइ, त्यो दाइको र मेरो अस्ति नै त्यो पढाइ शिक्षाको लागि अलिअलि लफडा परेको थियो, त्यसले त्यो भएर हाने होला। ल दाइ म गएँ नि त है।
ए म लगिदिन्छु नि त भाइ, मलाई नि गाह्रो भइरहेछ खोइ, म लगिदिन्छु नि त।
होइन दाइ म होइन ती तल हो, म भित्र जान्छु दाइ। ल है ल।
के गर्ने, मैले गर्दा बिचराले सँगै दुःख पायो। फेरि पैसा ल्याउँदै रहेछ, मैले अन्त अर्कोै सोचेर बसिरहेँ। बुढीले छोरी नि भेटेँ कि भेटिनँ खोइ, यसरी आइपुग्ने त त्यो नि। ओहो छोरी आयो, कहाँ पुऱ्याएछन् हौ छोरीलाई?
तलै पुऱ्याइसकेछन् नि।
ल ल ल बस आऊ।
त्यो भाइ गइसक्यो, पैसा त लिएर आइदिएछ बिचरा। त्यस्तो चोट लागेछ, कसले त्यस्तो गरिदिया होला त्यस्तो राम्रो मान्छेलाई। बज्याहरूलाई भलो भनेपछि कहिले नहोस्, त्यस्तो राम्रो बाबुलाई त्यस्तो गरिदिएर।
अरू कसले हुनु, त्यही मोतेले रहेछ त्यस्तो गरेको। म पुऱ्याइदिन्छु भने नि पर्दैन पर्दैन ती तल हो भनेर गयो भाइ। अब के गर्ने, खोइ बाटोतिर गएर लड्ने हो कि के हुने हो कि।
त्यो मोटेले पो गरे रहेछ त्यस्तो। हाम्रो घर देखाउनु ल्यायो नि त, त्यसैले त हो नि। पहिला त्यो मुखिया बाको घरमा बसेदेखिको अहिले अलिक ठुलो ठुलो कुरा गर्नु थालेछ, अलिक ठुलो मान्छे पल्टिरहेछ। त्यसलाई त भलो कहाँ हुन्छ र।
अब बुढी अब चिन्ता गर्नु छोडिदे, मुखिया बाको ऋण पनि तिरिहाल्यो। अब त्यो भाइले त बिस्तारै दियो हुन्छ भने तिराउला नि बिस्तारै। अब चिन्ता गरेर बस्ने दिन गयो।
ल हिँड छोरी, अब भित्र जाऊँ। तँलाई पनि त्यसरी लछार पछार गर्दैन है, गाह्रो भयो होला।
यो मोते चुरीफुरी अलिक बढी नै भएको फेरि त्यस्तो सोझो मान्छेलाई नि हानेछ फेरि। अब त्यसलाई नि केही न केही चाहिँ गर्नुपर्छ।
केही देखिएन नि त।
कति धेरै रगत आइसकेको छ। उठ उठ ल, जाउँ स्वास्थ्य चौकी जाउँ। होइन, उठ। कसले यस्तो गर्यो खै? बोल्नै नसक्ने भएर रहेछ। कसले के गर्यो होला यो चाहिँ? बोल्नै नसक्ने पो भयो।
साह्रै दुख्यो दाइ, अहिले त मलाई त साह्रै पो दुख्यो त दाइ, के भयो र?
कम्पाउन्डरहरू कहाँ हुनुहुन्छ?
के भयो के भयो?
हामी भित्र छौँ।
हामी भित्रै बसिरह्यौँ।
यहाँ कसले कुटेछ, यहाँ घाउ लागेछ कि?
ए रगत त धेरै बगिसकेछ त।
धेरै गाह्रो भए जस्तो छ।
के भयो खै, छट्नु त हेरौँ। ए घाउ ठुलो भएछ।
ओहो, घाउ धेरै भएछ।
औ त औषधि बक्साहरू लिएर आऊ त।
हस्,
रगत धेरै बगिसकेछ।
हिँड्नुहोस् त।
ल अहिलेलाई यहाँ ब्यान्डेज लगाइदिएछु है, मलम लाएर। यो मलम यो औषधि खानिदिनुहोस् है तिन टाइम खाना खाएर। यो मलम घाउ सफा गर्नुहोस् है, बिहान बेलुका मनतातो पानीले अनि मलम लगाइदिनुहोस्, ठिक हुन्छ। अनि अहिले राम्रोसँग लिएर जानुहोस् बिरामी। जान्छ, एकछिन घाममै बस्नु न त है।
हुन्छ, बसौँ न।
बिचरा लड्या हो कि कसैले कुट्या हो कि, कति ठुलो घाउ बनाएर आएछ। एकछिन ढिलो भए त बेहोसै हुने रहेछ नि।
यो गाउँमा कहाँ गतिलो मान्छे छन् र? यो दाइ कति राम्रो काम गर्दै हिँड्नुहुन्थ्यो पढाउ शिक्षा पढ्दा, त्यहीदेखि नसहेर कसैले कुट्यो होला नि।
यो सबै अशिक्षित भएर हो, शिक्षित भएको भए यस्तो हुने थिएन, झैझगडा हुन्थेन नि त गाउँघरमा।
होला। दाइले पढाउ शिक्षा पढाउँदै सबैलाई शिक्षा दिनलाई भनेर हिँड्दै हुनुहुन्थ्यो, त्यही भएर होला।
त्यही त, को रहेछ यति राम्रो काम गर्ने मान्छेको दुश्मन चाहिँ को रहेछ?
म
के भन्न खोजेको, किन अड्केको?
होइन, केही होइन, गाउँमा त्यस्तै मान्छे छन् नि त, शत्रुहरू भइहाल्छन् नि गाउँमा भएपछि।
त्यो त हो, तर पनि त्यस्तो विधि कुटेछ।
अँ।
भाइ तिमीलाई धेरै गाह्रो भयो होला, एकछिन बस ल।
गाह्रो त भएन दाइ, रिङ्गाटो चाहिँ धेरै लाग्यो।
के गर्ने, त्यत्रो रगत गयो। तिमीलाई घाम छेक्यो जस्तो छ, म यतापट्टि बस्छु।
ए हुन्छ हुन्छ।
अनि बाबु अहिले अलि ठिक भयो त?
अँ धेरै नै ठिक भयो नि दाइ अघिभन्दा त।
अनि साँच्ची यो के हो, लड्या हो कि कसैले कुट्या कि के हो यो? घाउ त ठुलो चोट लागेछ।
कहाँ लड्नु नि दाइ, मलाई त कुट्या हो नि।
के भएर कुट्यो, किन कुट्यो?
म माथि त अहिले दाइलाई पैसा पुऱ्याउनु जाँदै थिएँ, अनि म हतार हतार हतारले गइरहेको थिएँ, अनि मलाई बाटोमा मोतेले बाटो छेक्यो। अनि मलाई हतार भएको तालले मैले यस्तो धकालिदिएको थिएँ, ऊ लड्यो। ऊ त लड्या भएर हो कि पहिलाको रिसले हो कि, मलाई त पछाडिबाट लाठोले हान्यो नि, त्यो भएर यत्रो घाउ भयो। अनि सकि नसकी गरेर पैसा त लगेर दिएँ। अनि आउँथेँ अरे, आउँदा आउँदै बाटोमा चक्कर लाएर अनि बेहोसै भएछु।
ए
अनि हजुरले आएर उठाएपछि मात्रै थाहा पाएको नि मैले त।
त्यो मोतेले त्यो अब त्यो मुखिया बाको चाहिँ चम्चा हो त्यो। अब त्यो चाहिँ त्यो उसले होइन कि त्यो लड्या भएर होइन, लडा भएर होइन, त्यो पुरानै रिसले हो त्यो। तिमीले राम्रो काम गर्न थाल्यौ गाउँमा, राम्रो काम गर्न थालेपछि अब मुखिया बाको मान्छेहरूलाई चित्त बुझ्दैन, त्यही रिसले हो।
ए त्यही भएर होला।
यो गाउँ समाजसेवा गर्ने गाउँै होइन नि बाबु। मैले पनि अब यो गाउँमा चाहिँ समाजसेवा गरेर बच्चाहरूलाई पढाएर शिक्षित बनाउँछु भनेर बच्चाहरू पढाएँ। मुखिया बाको चम्चाहरूले चाहिँ आएर कुटे। अब तिमीलाई पनि अब अहिले बुढापाकाहरूलाई चाहिँ प्रौढ शिक्षा पढायो, तिमीले नि अब समाजमा यसो राम्रो काम गर्न लागेको थियौ। अब त्यहीदेखि नसहेर त्यो मुखिया बाको चम्चाहरूले कुटे। अब मलाई मोतेले बचाएको थियो त्यति बेला, मुखिया बापट्टि थिएन, त्यसले नभेटाए भए म पनि मर्थेँ होला।
ए ए
अब अहिले त्यही मोतेले चाहिँ आएर तिमीलाई यस्तोसँग कुटेछ। अब मैले पढाएर मैले पिटाइ खाएँ, अब तिमीले पढाएर तिमीले पिटाइ खायौ। अब यो पढाउन ओर्न छोडिदेऊ।
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।